सरकारले नै पशुपति क्षेत्रलाई मगन्ते मुक्त क्षेत्र भने पनि शारीरिक रूपमा दृष्टिविहीन अपाङ्गताहरू अझै सडक पेटीमा गीत गाएर दिनौँ जिन्दगी गुजारा गरिरहनु भएको छ। यस्ता दृष्टिविहीनहरूका लागि भनेर विभिन्न सङ्घ संस्थाहरू सञ्चालनमा छन्। ती सङ्घ संस्थाहरूले कतिले काम गरिरहेका छन् वा छैनन् त्यो भन्ने छुट्टै चर्चाको विषय हुनेछ। आज हामी काठमाडौँको पशुपति क्षेत्रमा विभिन्न ठाउँबाट एउटा समूह बनाएर दैनिक रूपमा गीत गाएर आफ्नो जिन्दगी गुजारा गरिरहनुभएका व्यक्तिहरूको कथालाई लिएर आएका छौँ। तपाईँको नाम चाहिँ के हो?
नम्रता ठकुरी।
नम्रता ठकुरी। हजुर कहाँ बस्नुहुन्छ?
हजुर, म गौरीघाट।
गौरीघाट। अनि यहाँ चाहिँ बिहान कति बजेदेखि कति बजेसम्म गीत गाउनुहुन्छ?
बिहान लगभग 6, 6:30 बजेदेखि एउटा संस्थामा तालिमको लागि आएको थिएँ।
हजुर।
अनि तालिम गरियो, स्वेटरहरू म स्वेटर बुन्थेँ मेसिनबाट, त्यसको बजार व्यवस्थापन भइदिएन होइन। अब त्यो स्वेटर बुन्दाखेरि कोठा भाडा पनि तिर्न नसक्ने स्थिति भएपछि चाहिँ हामी यसरी गीत गाउन थालेको। अहिलेसम्म हामीले केही पाएको छैनौँ संस्थाबाट भन्ने हो भने।
हजुर।
हामीले पाएको भनेको वर्षमा एकचोटि हामीले व्हाइट स्टिक पाउँछौँ, यो हाम्रो सेतो क्यान यो पाउँछौँ, वर्षमा एउटा पाउँछौँ।
हजुर।
तर त्यस्तै पऱ्यो भने यो आज टेकेर हिँड्यौँ, एकछिनपछि पनि कुनै गाडीले, बाइकले अथवा मान्छेले नै पनि भाँचिदिएको हुन्छ होइन। एक वर्षभन्दा एक वर्षभित्रमै दोस्रोको लागि माग गऱ्यो भने पैसा तिरेर ल्याउनु। धेरैजसो गाडीहरूले चाहिँ रोकी नदिने, हातमा स्टिक लिएर त्यहाँ रोडको छेउमा उभिएको छौँ भने पहिला अब जस्तै उदाहरण दिउँ, बौद्ध जानुपर्ने छ, त्यो गाडी बौद्धको हो, अलि परबाट बौद्ध साँखु बौद्ध जोरपाटी भनेर आइराखेको छ भने यो गाडी कता हो भन्दा कहाँ जानुहुन्छ भने हामी बौद्ध भनेपछि होइन होइन यो चक्रपथ हो भन्छ होइन। गाडीमा भित्र बसिसकेपछि नि दुईवटा सिट आरक्षणका लागि त्यो तपाईँहरूको लागि छुट्याएको छ भन्ने कुरा हुन्छ, तर त्यहाँ भित्र गइसकेपछि त्यो आफ्नो सिटको माग गर्दाखेरि पनि तपाईँहरूलाई त दया गरेर पनि हुन्न भन्छ होइन। आफ्नो 45% भाडा तिर्छौँ अनि आफ्नो एउटा सिटको लागि माग गर्दाखेरि तपाईँहरूलाई त दया गर्नु, त्यो दया होइन होइन, त्यो हामीले पाएको अधिकार हुन्छ। अनि त्यहाँ जानु गाडीमा चढ्दाखेरि हामीले पैसा तिरेर चढ्छौँ भने त्यो कसैको दया हुन्न, तर हामीलाई त्यहाँ गाडीको स्टाफहरूबाट त्यस्तो खालको शब्दहरू युज हुन्छ क्या, हामीलाई प्रयोग हुन्छ होइन।
मेरो कृष्ण विश्वकर्मा हो।
कृष्ण विश्वकर्मा घर कहाँ हो?
मेरो कास्की पर्छ मेरो।
कास्की।
हजुर।
काठमाडौँ कहिलेदेखि आउनुभयो हो?
म काठमाडौँ लगभग 68 सालतिर छिरेको म।
68।
हजुर।
68 सालदेखि नै तपाईँ यहाँ बसेर यसरी गीत गाउन थाल्नु भएको कि योभन्दा पहिला कहाँ के गर्नुहुन्थ्यो?
पहिला योभन्दा पहिला अब पोखरातिरै बसिन्थ्यो।
हजुर, पोखरा
त्यस पोखरामा नेत्र इन्सान भन्ने एउटा ऊ थियो, त्यहाँ पनि संस्था थियो एउटा।
के संस्था?
त्यो संस्थामा केही अब यस्तै मुढासुढा बुन्ने यस्तो काम दिएको थियो। अनि त्यहाँ गर्दाखेरि त्यहाँ पनि के भन्दा एउटा नदेख्नेहरूलाई ऊ जम्मा गर्ने अनि पैसा उनीहरू असुल्का गर्ने, उनीहरू अब घर बनाउनुपट्टि लागे। अनि त्यसो लागेपछि मैले त्यहाँ छोडेर म काठमाडौँ छिरेको। काठमाडौँ छिरेपछि अनि म यसरी नै गीत गाएर हिँडिरहेको छु भन्नुपर्छ।
सरकारले नै अपाङ्गता व्यक्तिहरूको उचित व्यवस्थापन गर्ने भनेर घोषणा गरिरहँदा अझै पनि काठमाडौँको विभिन्न सडकमा गीत गाएर मागेर जीवन गुजारा गरिरहनु भएको छ। कहिले त सरकारले यिनीहरूको व्यवस्थापन गर्ने? क्यामेरामा आशिष भट्टका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ।